शक्तिमा रहेका राजनीतिक दलहरूको असक्षमता नै वैकल्पिक राजनीतिक शक्ति उदयको कारण हो। नेपालमा पनि अहिले त्यही भइरहेको छ। आफूलाई व्यवस्था परिवर्तन हिमायती ठान्ने तीन ठूला दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले राम्रोसँग काम गर्न नसक्दा नयाँ राजनीतिक दल र स्वतन्त्रप्रति जनउभार आयो। उनीहरूले भनेझैँ देशमा प्रजातन्त्र स्थापनादेखि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउनसम्म उनीहरूले गरेको योगदान अतुलनीय छ। तर व्यवस्था परिवर्तनमा सक्सेस भएका यी दलहरू जनता र देशको अवस्था परिवर्तनमा भने फ्लप साबित भए। यही वितृष्णाका कारण जनताले उनीहरूप्रति बिस्तारै विश्वास गर्न छाड्दै गएका छन्। यी पुराना दलको सट्टा जनताले नयाँ दल र स्वतन्त्र व्यक्तिलाई आफ्नो अवस्था परिवर्तन गराउने शक्तिका रूपमा हेरेका छन्। उनीहरूलाई शक्तिमा पुर्याउन सकेको प्रयास पनि गरेका छन्। त्यसैले 2079को निर्वाचनमा जनताले घरागनको सरकारका रूपमा हेरिएका स्थानीय तहदेखि सिंहदरबार अर्थात् सङ्घ सरकारमा पनि केही नयाँलाई चान्स दिएका छन्। पुराना दलसँग आजित जनताले धरानमा हर्क साम्पाङ, काठमाडौँमा बालेन शाह, धनगढीमा गोपाल हमाललाई जिताए। यी सबै कुनै राजनीतिक दलका उम्मेद्वार नभएर स्वतन्त्र उम्मेद्वार थिए। त्यति मात्रै होइन, जनताले सङ्घ सरकारमा पनि रवि लामिछाने र उनको दललाई पनि केही हदसम्म विश्वास गरे। पार्टी स्थापनाको केही महिनामै रवि र उनको दल रासोपालाई जनताले चौथो ठूलो राजनीतिक शक्तिका रूपमा स्थापित गराइदिए। आउनुहोस्, आजको मन्थन स्टोरीमा नेपालका वैकल्पिक शक्तिको उदय कसरी सम्भव भयो विस्तृतमा चर्चा गरौँ। वैकल्पिक शक्तिका लागि 2079को निर्वाचन स्वर्णकाल रह्यो। स्वर्णकाल किनभने योभन्दा अघि पनि धेरैले वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाउने प्रयास गरेका थिए। 2015 सालकै निर्वाचनमा केही स्वतन्त्र उम्मेद्वारले चुनाव जितेका थिए, तर उनीहरूले वैकल्पिक शक्तिको साख जोगाउन सकेनन्। त्यसपछि विवेकशील साझा, बाबुराम भट्टराईको नयाँ शक्ति लगायतले वैकल्पिक राजनीतिक शक्तिका लागि प्रयास गरेका थिए, तर त्यो प्रयास सफल भएन। उनीहरूको यो असफलताबाट धेरैले भित्रभित्रै ज्ञान लिइरहेका थिए होला सायद। त्यसैले 2079मा उनीहरूले त्यो प्रयासलाई सफल बनाए। 2079 वैशाखमा स्थानीय तहको दोस्रो निर्वाचन हुँदै थियो, किनकि 2072मा संविधान जारी भएपछि 2074मा स्थानीय तहको निर्वाचन भएको थियो। निर्वाचनको मिति घोषणा भएसँगै देशभर चुनावको सरगर्मी बढ्यो। राजधानी महानगर काठमाडौँ महानगरपालिकामा पनि दल र गैर दलबाट उम्मेदवारी दिने क्रम बढ्दै गयो। नेकपा एमालेबाट केशव स्थापित, नेपाली कङ्ग्रेसबाट सृजना सिंह मेयरमा उठे। यता स्वतन्त्रबाट 30 भन्दा बढीले उम्मेदवारी दिए। स्वतन्त्र मध्येका एक थिए इन्जिनियर तथा हिपहप आर्टिस्ट बालेन्द्र शाह बालेन। पेसाले कलाकार र इन्जिनियर बालेनको राजनीतिसँग कुनै साइनो नै थिएन, न त उनको परिवारमा नै राजनीतिक माहौल थियो। तर अब देश परिवर्तन गर्ने हो भने युवाहरू अघि बढ्नुपर्छ भन्ने बालेनलाई लाग्यो। अझ स्थानीय तहमा काम गर्ने हो भने दलबाट भन्दा स्वतन्त्रबाट जाँदा सजिलो हुने बालेनको बुझाइ थियो। त्यसैले उनले स्वतन्त्रमा उम्मेदवारी दिए। हातमा लौरो र काँधमा नेपालको झण्डा हालेर उनी भोट माग्न काठमाडौँको गल्ली गल्ली घुम्न थाले। बालेनको चुनाव प्रचारमा कुनै ठूलो हुल थिएन, न त तामझाम नै थियो। केही युवा र कलाकारले उनलाई साथ दिएका थिए। चुनावमा जनताका घर जाँदा काठमाडौँलाई कसरी राम्रो बनाउने भनेर उनले योजना सुनाउँथे। पुराना नेता र नेतृत्वलाई गाली गर्ने भन्दा पनि बालेन आफ्ना योजना सुनाउँथे। अनि किन स्वतन्त्र मान्छे मेयर बन्नुपर्छ, स्वतन्त्र मान्छे मेयर हुँदा के के फाइदा हुन्छ भनेर उनी जनतालाई सुसूचित गराउँथे। अर्कोतर्फ दलका उम्मेद्वार बालेन जस्ता स्वतन्त्रलाई बालै दिँदैनथिए। चुनावी सभामा सम्बोधन गर्दा होस् वा सञ्चार माध्यमसँगको कुराकानीमै किन नहोस्, दलका उम्मेद्वारहरू बालेनहरूलाई खिस्सी टिउरी गर्थे। आफ्नो कोर एरिया छ, यिनीहरूको के नै छ र, यसो हल्ला गर्छ, चुनावपछि उनीहरूले हैसियत देख्छन् भनेर दलका उम्मेद्वारहरू बालेनहरूलाई बाल दिँदैनथिए। यो क्रम चुनाव प्रचारभरि नै चल्यो। सामाजिक सञ्जालमा बालेनको क्रेज एकदमै बढ्दै गयो। 2079 वैशाख 30 गते मतदान भयो। झन्डै 2 सातासम्म मतगणनापछि जेठ 12 गते अन्तिम मत परिणाम आयो। कसैले मेयर जित्छन् भनेर कल्पना नै नगरिएका बालेन काठमाडौँको मेयरमा निर्वाचित भए। निर्वाचित पनि सानोतिनो मतले होइन, आफ्नो निकटतम प्रतिद्वन्द्वी भन्दा झन्डै दोब्बर मत बालेनले पाए। कोर एरियाको धाक दिएका एमालेका केशव स्थापित त तेस्रो भए।
बालेनले 61,767 मत पाउँदा निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसकी सृजना सिंहले 38,341 मत पाइन्। अनि बालेन काठमाडौँ महानगर सरकारको प्रमुख भए। उनको यो विजय पछाडिको कारण भने पुराना दलले जनअपेक्षा अनुसारको काम गर्न नसक्नु नै रहेको देखिन्छ। त्यसैले काठमाडौँका जनताले एकपटक दल बाहिरकालाई ट्राई गरौँ न त भन्ने मनस्थितिमा पुगेको देखिन्छ अनि काठमाडौँले परिवर्तनको बिगुल फुक्यो। परिवर्तनको बिगुल काठमाडौँले मात्रै फुकेन, पूर्वको धरानले पनि दलविहीनलाई रोज्यो। धरानमा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ मेयरमा विजयी भए। हर्कको कथा त बालेनको भन्दा अझ रोचक छ। हर्क साम्पाङ धरानमा खानेपानी अभियन्ताका रूपमा परिचित थिए। धरानलाई खानेपानीका दृष्टिकोणले काकाकुल सहर मानिन्छ। हर्क खानेपानी मात्र होइन, सरकार र मातहतका निकायले गरेका अनियमितताको भण्डाफोर गर्थे। ती भिडियो फेसबुकमा हाल्थे। अर्थात् उनी एक अभियन्ता थिए। अभियन्ता छवि बनाएका हर्कले 2076मा पनि मेयरमा ट्राई गरेका थिए, तर उनले धेरै मत ल्याएनन्। तर 2079को निर्वाचन भने उनका लागि सुखद रह्यो। अघि म हर्कको कथा बालेनको भन्दा रोचक थियो भन्दै थिएँ नि, हो, अब त्यही प्रसङ्गमा फर्कियौँ। हर्क एकजना एउटा टेम्पो अनि एउटा माइक बोकेर भोट माग्न हिँड्थे। आफूलाई किन भोट दिने भनेर उनी विस्तारमा भन्थे। धरानका चोक चोक पुगेर उनी त्यसरी नै माइकिङ गर्थे अनि आफ्नो फेसबुक पेजमा उक्त भिडियो हाल्थे। बालेनसँग केही युवाले साथ दिएका थिए, उनीसँगै भोट माग्न हिँड्थे, तर हर्क त एक्ला थिए। उनी एक्लै भोट माग्न जान्थे, ठाउँ ठाउँ गएर माइकिङ गर्थे। त्यसरी उनले धरानेसँग आफूलाई मेयर बनाउन अपिल गरे। बालेनलाई त मूलधारदेखि चर्चित सोसल मिडिया ह्यान्डलले साथ दिएका थिए, तर हर्कले त त्यो साथ पाएका पनि थिएनन्। हातमा गन्न मिल्ने केही मिडियाले अन्तर्वार्ता लिनु बाहेक अरूले हर्कलाई बाल्नै दिएका थिएनन्। यतिसम्म कि मूलधारका टिभीहरूले चुनावभर देश दौडाहा गरेका थिए। मुख्य मुख्य स्थानीय तहमा गएका मेयरका प्रत्याशीसँग बहस गरेका थिए। त्यसरी बहस गराउन उनीहरू धरान पनि पुगे, तर हर्कलाई उनीहरूले बोलाएनन्। दलका उम्मेद्वारहरू नै उनीहरूको प्राथमिकतामा परे। मिडियाको प्राथमिकतामा नपरेर के भयो त? उनी धराने जनताको प्राथमिकतामा परे। चुनाव नहुँदासम्म धरानमा एमाले कि कंग्रेसले त जित्ने हो भन्ने अड्कलबाजी चल्थे। हुन पनि त्यो बेलाको माहौलले त्यस्तै संकेत गरेको थियो होला, तर ती अड्कलबाजी गर्नेलाई के थाहा धरान परिवर्तनमा विश्वास गर्छ भनेर। धरानबारे एउटा भनाइ नै छ, पूर्वमा छिटो फेसन परिवर्तन गर्ने सहर भनेर। आफूले लगाउने पहिरन त लामो समय नटिकाउने धराने जनताले पुराना दललाई किन पो विश्वास गर्थे र? लामो समय एमालेलाई विश्वास गरेका धराने जनताले 2076को उपनिर्वाचनमा नेपाली कंग्रेसलाई विकल्पका रूपमा रोजेका थिए। तर 2079को निर्वाचनमा आउँदा उनीहरूले दलका उम्मेद्वारबाट आजित भएर स्वतन्त्रलाई विकल्पका रूपमा रोजे। धराने जनताले हातमा माइक लिएर एक्लै माइकिङ गरेका हर्कलाई विकल्पका रूपमा पत्याए। 20,821 मत दिएर धरानको बागडोर सुम्पिए। पूर्वको धरान, मध्य तथा राजधानी काठमाडौँ मात्रै होइन, सुदूरपश्चिमको धनगढीका जनताले पनि दलको विकल्प स्वतन्त्रलाई रोजे। धनगढी उपमहानगरको मेयरमा त्यहाँका जनताले व्यवसायी र समाजसेवी पृष्ठभूमि भएका गोपी हमाललाई मेयरमा जिताए। 26,865 मत दिएर धनगढीका जनताले दलको विकल्पमा स्वतन्त्र उम्मेद्वार गोपी हमाललाई 5 वर्षका लागि आफ्नो नगरको प्रमुख बनाइदिए। चुनाव जितेपछि पनि यी तीनजना अझै चर्चामा छन्। हर्कले धरानमा खानेपानी ल्याउन गरेको पहल र हप्ताको एक दिन श्रमादान गर्ने संस्कृति, काठमाडौँका मेयरले फुटपाथ व्यवस्थापनदेखि युवा विद्यार्थी लक्षित गरेका कार्यक्रम अनि गोपी हमालले धनगढीको परिवर्तनका लागि चालेका विभिन्न अभियानका कारण चर्चाको शिखरमा छन्। तर केहीले भने उनीहरूको काम गर्ने शैलीमा आलोचना गरिरहेका छन्। खैर, यो विषयमा कुनै भिडियोमा छुट्टै चर्चा गरौँला। यो त स्थानीय तहको कुरा भयो। बालेन, हर्क र गोपीले काठमाडौँ, धरान र धनगढीमा मात्रै प्रभाव पार्न सक्थे, वा भनौँ उनीहरूको क्षेत्राधिकार आफ्नो पालिकामै सीमित थियो। तर यी तीनले एउटा बलियो सन्देश दिएका थिए कि अब देश परिवर्तनको पथमा अघि बढेको छ।
जनता पुराना दलबाट आजित भएका छन्, उनीहरूलाई अब वैकल्पिक शक्तिमा आश छ। स्थानीय तहमा मात्रै होइन, जनता हरेक ठाउँमा विकल्पको खोजी गरिरहेका छन्, जुन विश्लेषण सही साबित पनि भयो। तर स्थानीय तहमा विकल्पका रूपमा उदाएका यी तीन पात्र जस्तै सिंहदरबारमा पनि विकल्प बनेर को आउला? कसले त्यो हिम्मत गर्ला? पुराना दललाई पन्छाउने हिम्मत, साहस, क्षमता र छवि कोसँग होला? अब यही रवि लामिछानेको इन्ट्री हुन्छ। बालेन, हर्क र गोपी हमाल मेयर हुँदासम्म रवि टेलिभिजनमै थिए। उनीहरू तीनजनालाई विजयी भएको बधाई दिइरहेका थिए। साथै उनी बधाई मात्रै दिइरहेका थिएनन् होला, बधाई दिने क्रममा म पनि अब उनीहरू जस्तै बन्छु भन्ने रविलाई लाग्न थालेको थियो होला। रविको पत्रकारभित्र पनि अलग छवि थियो। सिधा कुरा जनताबाट उनी धेरै नेपालीको माया पाएका थिए। आफूप्रतिको जनताको माया अनि स्थानीय तह निर्वाचनमा जनताले दिएको वैकल्पिकको सन्देशले होला सायद रविले सङ्घमा विकल्प बन्ने प्लान बनाए अनि लोकप्रियताको शिखरमा छँदा छँदै टेलिभिजन छोडे। टेलिभिजन छाड्दै गर्दा रविले राजनीतिमा जाने उद्घोष नै गरे। राजनीतिमा जाने भने पनि कुनै दलमा आबद्ध हुने हो कि नयाँ पार्टी खोल्ने हो भनेर उनले केही खुलाएनन्। धेरैले उनी पुरानै कुनै पार्टीमा जालान् भन्ने सोचेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग रविको अलि बढी हिमचिम थियो, त्यसैले धेरैले उनी एमाले प्रवेश गर्लान् भन्ठानेका थिए। यी अड्कलबाजीका बीच 2079 असार 7 गते रवि लामिछानेले नयाँ पार्टी खोले। एक कार्यक्रमका बीच आफ्नो पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी रहने उद्घोष गरे।
एउटा मान्छेको प्रयासले फरक नपर्ने होइन, तर यो जर्जर संरचना र यत्रो परिवर्तनपछि आएको यो व्यवस्थाभित्र रहेर यदि नयाँ ढङ्गमा नयाँ राजनीतिक पार्टी लिएर जान सकिएन भने पुराना पार्टीहरूभित्रको व्यथिति मेट्ने साहस मेरो हुने छैन। म त्यहाँभित्र विलिन हुनेछु। म त्यो दलभित्र विलिन हुन चाहन्न। म आम नागरिकलाई चाहिएको जस्तो दल बनाएर, नयाँ दल निर्माण गरेर, क्षमतावान मान्छेहरूको साथ लिएर यो देशलाई नयाँ मेन्डेट दिन तयार भएर आएको छु।
प्रधानमन्त्री र मुख्यमन्त्रीको चुनाव प्रत्यक्ष हुनुपर्ने माग राख्दै केही महिनापछि 2079 मङ्सिरमा हुने संघीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी घोषणा गरेकालाई आफ्नो पार्टीमा आउन आग्रह गरे अनि पार्टीको चुनाव चिन्ह घन्टी राखे। घन्टीलाई उनले परिवर्तनको वार्निङका रूपमा लिएको बताएका थिए। रविले पार्टी घोषणा गर्दा उनी बाहेक खासै चिनिएका अनुहार उनीसँग थिएनन्। उनीसँगै टेलिभिजनमा काम गरेकाहरू नै उनको साथमा थिए। उनको पार्टी घोषणासँग देशमा संघीय निर्वाचनको सरगर्मी सुरु भइसकेको थियो। स्थानीय तहको परिणामबाट हौसिएका रविलाई त्यसको फाइदासँगै त्यो सेन्टिमेन्ट क्याच गर्ने च्यालेन्ज पनि थियो। यत्तिकैमा 17 कार्तिक 2079मा रासोपाले 36 पृष्ठ लामो बाचापत्र सार्वजनिक गर्यो। उनीहरूले घोषणापत्रलाई बाचापत्र भनेका थिए। बाचापत्रमा देशलाई कसरी समृद्ध बनाउने, युवा पलायन कसरी रोक्ने, रोजगारी कसरी सिर्जना गर्ने भनेर लेखिएको थियो। विगत 5 वर्षको समीक्षा र अबको 5 वर्षमा आफूले गर्ने कामको फेरिस्त बाचापत्रमा रासोपाले लेखेको थियो। घोषणापत्र सार्वजनिक गरेसँगै उनीहरू चुनावी दौडाहामा लागे। रविले चितवन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिए। स्वतन्त्र उम्मेदवारी घोषणा गरेका केही उम्मेद्वारले रासोपाको घन्टी चुनाव चिन्ह लिए। 2079 मङ्सिरमा प्रतिनिधि सभाको निर्वाचन भयो। रवि आफ्ना प्रतिद्वन्द्वी भन्दा तेब्बर भन्दा धेरै मतान्तरले विजयी भए। रविले 49,300 मत ल्याउँदा हाल नेपाली कंग्रेसको कोषाध्यक्ष समेत रहेका उमेश श्रेष्ठले 14,988 मत मात्रै ल्याए अनि रविले शानदार विजय हासिल गरे। पहिलो प्रयासमै प्रतिनिधि सभा सांसद निर्वाचित भए। रवि बाहेक रासोपाबाट उम्मेदवारी दिएका अन्य 6 जना पनि सांसद निर्वाचित भए। रासोपाबाट उम्मेद्वार रहेका चितवन 1बाट हरि ढकाल, काठमाडौँ 2बाट सोभिता गौतम, काठमाडौँ 6बाट शिशिर खनाल, काठमाडौँ 7बाट गणेश पराजुली, काठमाडौँकै 8बाट विराजभक्त श्रेष्ठ, ललितपुर 3बाट डाक्टर तोसिमा कार्की पनि पुराना दलका उम्मेद्वारलाई पराजित गरेर विजयी भए। यो चुनावी परिणाम रासोपाकै लागि अकल्पनीय थियो। उनीहरूलाई लागेको थियो कि रविले त जित्छन् होला, तर अरू के हुने हो थाहा छैन। पुराना दल र बौद्धिक वर्गको ठम्ब्याई पनि उनीहरूको जस्तै थियो, तर चुनावी परिणाम उनीहरूको अड्कलबाजी भन्दा ठिक विपरीत आयो। 7 जना त प्रत्यक्षमै निर्वाचित भए।
अझ रोचक त रासोपाले समानुपातिक तर्फ 13 सिट पायो अनि देशकै चौथो ठूलो राजनैतिक दल बन्यो, जबकि प्रधानमन्त्री भइसकेका माधव कुमार नेपालको पार्टी त राष्ट्रिय पार्टी नै बन्न सकेन। अनि स्थानीय तहमा मात्रै होइन, संघमा पनि वैकल्पिक राजनीतिक शक्तिको उदय भयो, त्यो पनि शानदार तरिकाले। स्थानीय तहका बालेन, हर्क र गोपी तथा संघमा रविहरूको जितको स्पष्ट संकेत थियो जनताहरू विकल्पको खोजीमा छन् अनि उनीहरू पुराना दलबाट आजित भइसकेका छन्। पुराना दलले आफ्नो अवस्था परिवर्तन गर्छन् भन्ने जनतालाई लाग्नै छाड्यो। संख्यामा यो कम भए पनि जनताले परिवर्तन खोजेका हुन् भन्नेको स्पष्ट संकेत हो यो। अब प्रश्न उठ्छ, 2079मा आएको यो उभार 2084मा पनि कायम रहला त? त्यो त समयले बताउला। तर अहिले वैकल्पिक शक्तिका रूपमा उदाएकाहरू 2084मा पुराना दललाई बढारी दिन्छौँ भन्न थालिसकेका छन्। अनि पुराना दल चाहिँ उनीहरू पानीका फोका हुन्, केही समयपछि बिलाउँछन् भनिरहेका छन्। दुई मध्ये कुन ठिक होला त्यो त 2084मै थाहा होला। वैकल्पिक शक्तिको रूपमा उदाएको रास्वपाका सभापति रवि लामिछाने अहिले सहकारी ठगी प्रकरणको मुद्दा खेपिरहेका छन्। 3 महिना लामो हिरासत बसेका रविमाथि अहिले पनि अदालतमा मुद्दा चलिरहेको छ। यसले पनि रविसँग वैकल्पिक शक्तिको छवि पनि खराब हुने कतिपयको आकलन छ। कतिपयले भारतमा वैकल्पिक शक्तिका रूपमा उदाएको आम आदमी पार्टी आपको उदाहरण दिँदै नेपालमा पनि रास्वपा र वैकल्पिक शक्तिको हालत उही हुन्छ भन्न थालेका छन्। के रास्वपा र वैकल्पिकको हालत आपको जस्तै होला त? फेरि पनि भन्छौँ, त्यो त 2084मै थाहा हुन्छ। अनि रवि नै 2084मा वैकल्पिक शक्तिको नेतृत्वमा रहलान् वा अरू कोही आउलान्, त्यो पनि अहिले भन्न सक्ने अवस्था छैन। 2084मा के हुन्छ भन्ने कुराको निर्क्यौल रवि र रास्वपा तथा स्थानीय तहमा आएका बालेनहरूले गर्ने काम र चाल्ने अभियानहरू कंग्रेस एमालेको दुई तिहाईको सरकारले गर्ने कामले बताउनेछ। लोकतन्त्रमा जनता जनार्दन हुन्छ, त्यसैले कसलाई कहाँ पुर्याउने जनताले 2084मै निर्णय गर्लान्। हामी किन यो भनिरहेका छौँ भने कुनै बेला विवेकशीलले पनि यस्तै आशा जगाएको थियो। निर्वाचनमा कहीँ नजिते पनि केही ठाउँमा पुराना दललाई राम्रै टक्कर दिएको थियो, तर कालान्तरमा पार्टीभित्रकै आन्तरिक विवादका कारण विवेकशील कहाँ छ भनेर खोज्नुपर्ने ठाउँमा पुगेको छ। बाबुराम भट्टराईले पनि नयाँ शक्ति नेपाल नाम दिएर वैकल्पिक राजनीति ट्राई गरेकै हुन्, तर उनको हालत पनि विवेकशीलकै जस्तो छ। यदि रास्वपाले यी दलहरूको गल्तीबाट सिकेर अघि नबढे उनीहरू जस्तै हुन पनि बेर लाग्दैन। तर फेरि पनि भन्छौँ, 2084मा को आउँछ, रविहरू कि पुराना दल, यसको निर्णायक शक्ति जनता हो। जसले जनतामा आश जगाउँछ उनै शक्तिमा पुग्छ। त्यसैले भविष्यवाणी गर्नुभन्दा 2084 सम्म कुरौँ।
A product of Mainu Production.